नेपाल प्रिमियर लिगमा पाँचवटा सबैभन्दा ठुला पुरस्कारको विषयमा र ती पुरस्कार कसले पायो र कुन कुन खेलाडीले पायो भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। किनकि नेपाल प्रिमियर लिग अहिले विश्वभरि चर्चा पाएको लिग हो र अहिले नेपाल प्रिमियर लिगले विश्वभरि चर्चा पाएको छ। नेपाल प्रिमियर लिगबाट नेपाली खेलाडीहरूले विश्वभरि चर्चा पाए, नेपाली फ्यानले विश्वभरि चर्चा पायो र नेपालको कला संस्कृतिक र भौगोलिक बनावटले विश्वभरि चर्चा पाइरहेको छ। अहिले विश्वमा खेलको कुरा छ त त्यो हो नेपाल प्रिमियर लिग एनपिएलको विश्व सामु चर्चा पाइरहेको छ र त्यही चर्चा बटुल्दै गर्दाखेरि र नेपाल प्रिमियर लिगभरि सबैभन्दा ठुला पुरस्कार र ती पुरस्कार कसले पायो त्यो विषयमा पुरा कुराकानी गर्नेछौँ। नेपाल प्रिमियर लिग हुनुभन्दा पहिला नै चर्चा थियो कार कसले लेला र कुन नेपाली खेलाडीले 62 लाखको कार चढ्ला त भनेर नेपाली क्रिकेट समर्थकहरूबीच चर्चा भइरहेको थियो र सबैभन्दा पहिला त्यही पुरस्कारको कुरा गरौँ र कार पाएका छन् सुदूरपश्चिम रोयलका क्याप्टेन र एनपिएलभरि टाइगर अर्थात् बाघ भनेर नाम पाएका खेलाडी दिपेन्द्र सिंह ऐरीले। दिपेन्द्र सिंह ऐरी नेपालकै सबैभन्दा वान अफ the best खेलाडी भएर उनले कार पाएका हुन्। उनले सुदूरपश्चिमका क्याप्टेन भएर 9वटा गेममा क्याप्टेन्सी गरेका थिए। 9वटा गेममा 7वटा गेममा उनले विजय हासिल गराएका छन् सुदूरपश्चिम रोयललाई। उनले 9वटा गेममा 227 रन हानेका छन्, 9 विकेट लिएका छन्, 3वटा क्याच गरेका छन् र 7वटा रनआउट गरेका कारणले उनी नेपाली खेलाडीहरूमा सबैभन्दा बेस्ट खेलाडी भएर उनले कार जितेका हुन् र उनी टुर्नामेन्टकै नम्बर 1 अलराउन्डर भएर चिनिए र उनले क्याप्टेन्सी पनि गरे र क्याप्टेन्सीमा सबैभन्दा उत्कृष्ट क्याप्टेन्सी दिपेन्द्र सिंह ऐरीले गरेका थिए र उनले आफ्नो टिमलाई फाइनलमा पुर्याए। फाइनलमा हार बेहोरे पनि तर उनी एनपिएलकै सबैभन्दा नम्बर 1 क्याप्टेन पनि भएका छन्, नम्बर 1 खेलाडी पनि भएका छन् र उनले एनपिएलबाट बाघ भन्ने नाम पाए। उनले एनपिएलबाट सबैभन्दा बढी चर्चा पाउने र सबैभन्दा बढी समर्थकले समर्थन गर्ने खेलाडी पनि दिपेन्द्र सिंह ऐरी भएका छन्। दोस्रो नम्बरमा कुरा गरौँ प्लेयर अफ the tournament कसले पायो। प्लेयर अफ the tournament पाउने खेलाडीले 5 लाख रुपियाँ पाएको छ। सुदूरपश्चिम रोयलकै ओपनिङ ब्याट्सम्यान तथा अलराउन्डर सैफ जैफले उनले प्लेयर अफ the tournament भएका छन् र उनले 5 लाख नेपाली रुपियाँ पाएका छन् र उनले 9वटा गेम खेलेर 275 रन हानेका छन् र 12वटा विकेट लिएका कारणले उनी प्लेयर अफ the tournament भएर 5 लाख नेपाली रुपियाँ पाएका छन्। त्यसपछि कुरा गरौँ एनपिएलभरि सबैभन्दा बढी विकेट लिने खेलाडी ललित नारायण राजवंशी र सबैभन्दा बेस्ट इकोनोमिक्सका साथ बलिङ गरेका ललित नारायण राजवंशी उनले बाइक पाएका छन् र उनले 10वटा गेममा 17वटा विकेट लिएका छन् र 17वटा विकेट लिने क्रममा उनीले 5 ओभर मेडेन फालेका छन् र 5.32को इकोनोमिकका साथ उनले टुर्नामेन्टभरि बलिङ गरेका छन्। उनी नेपालकै सबैभन्दा one of the great bowler भएका छन् र नेपाल प्रिमियर लिगमा सबैभन्दा राम्रो बलिङ ललित नारायण वंशीले गरेका थिए र ललित नारायण वंशीले राम्रो बलिङ गर्नुका कारणले उनले बाइक पुरस्कार पाएका छन् र उनी एनपिएलकै सबैभन्दा राम्रो बलर भएर निस्केका छन्। त्यसपछि कुरा गरौँ एनपिएलमा सबैभन्दा हाइएस्ट रन हान्ने र हाइएस्ट चौका हान्ने खेलाडी लाहुरी मिलान्था र लाहुरी मिलान्थाले टुर्नामेन्टभरि 10वटा गेम खेलेका छन्। 10वटा गेममा 293 रन हानेका छन् र उनी हाइएस्ट चौका हान्ने 35वटा चौका हानेका छन् र उनले हाइएस्ट चौका हान्ने खेलाडीमा 2 लाख रुपियाँ पुरस्कार पाएका छन्। लाहुरी मिलान्थाको सुदूरपश्चिम रोयलसँगको फाइनलको त्यो पारी कसैले पनि बिर्सन सक्दैन र ती चौका कसैले पनि बिर्सन सक्दैन र ती छक्का कसैले पनि बिर्सिन सक्दैन, किनकि उनले नेपाल प्रिमियर लिगभरिमा इतिहास रचेका छन्। त्यसपछि अन्तिम पुरस्कारको विषयमा कुरा गरौँ। सबैभन्दा राम्रो स्ट्राइक रेटका साथ खेल्ने खेलाडी जनकपुरबाट खेलिरहेका जेमी निसम, उनले एनपिएलभरि सबैभन्दा राम्रो स्ट्राइक रेटका साथ खेलेका छन्। उनले टुर्नामेन्टभरि 246 रन हानेका छन् र उनको स्ट्राइक रेट छ 196.3 को स्ट्राइक रेटका साथ र 196.3 भनेको एनपिएलकै सबैभन्दा one of the best strike rate हो र जेमी निसमले सबैभन्दा राम्रो स्ट्राइक रेटका साथ खेलेका थिए। उनले 23वटा छक्का र 14वटा चौका हानेर उनले 196.3 को स्ट्राइक रेटका साथ उनले खेलेका थिए। र यी हुन् एनपिएलका सबैभन्दा पाँचवटा सबैभन्दा ठुला पुरस्कार र सबैभन्दा ठुलो पुरस्कार पाउनेमा दिपेन्द्र सिंह ऐरी परेका छन्। र तपाईँहरूलाई अरू सबैभन्दा ठुला पुरस्कार के के लाग्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्।